आम्मामामामामा, के हो यस्तो आलवजी, के हो यस्तो? के छ, सन्चै हुनुहुन्छ?
सन्चै छु।
सन्चै। अरूको त्यति धेरै माया लाग्छ कि लाग्दैन?
लाग्दैन।
कहिलेदेखि गाउन रहर लागेको थियो?
3 वर्षको हुँदादेखि।
3 वर्षको हुँदादेखि
यो भाग्यमा कुटो छ, यो मुटुमा चोटो छ, पनि म अघि बढ्न खोजे, मायामा जान फल्न खोजे, तिमी हुँदा आफन्त पनि टाढा बने, देख्नेले मलाई पागल बने, मैले रुँदा। अस्ति सोमा चाहिँ मिलन म्यामको र राजेश पाल राई सरको गएको थिएँ। त्यति बेला सेलेक्ट हुन्छु कि भनेर यत्तिकै आत्तिँदै बसेको थिएँ।
आत्तिँदै बस्नुभएको थियो?
सकिलो थनको थन देऊ त देऊ त, झुलाइदेऊ अब ल्याउ एउटा एउटा, हो सकिलो थनको थन देऊ त देऊ त, झुलाइदेऊ अब ल्याउ एउटा एउटा, गुम्डारी उडी सुशील द गोठालो जाँदा हो हो हो।
अनि हजुरलाई चाहिँ को मन पर्थ्यो एकदमै धेरै?
मिलन म्याम।
मिलन म्याम। मिलन म्यामले के भन्नुभयो हजुरलाई?
मिलन म्यामले राम्रो गाउनु हुनुहुन्छ।
उहाँको बाबा मम्मी चाहिँ?
बाबा बाहिर ओमनतिर हुनुहुन्छ, मम्मी चाहिँ गाउँमै हुनुहुन्छ।
हजुर
बाबाले पनि राम्रो गीत गाउनु हुनुहुन्छ।
भन्नुहुन्छ। कतिको मिस हुन्छ बाबा?
धेरै भन्नु।
धेरै।
धेरै हुन्छ हजुरले।
अब हामीले पनि यो एक्सेप्ट गरेको थिएनौँ यहाँसम्म पुग्छ, यति धेरै चर्चा कमाउँछ होला, यति धेरैजनाले माया गरिदिनुहुन्छ होला भन्ने हामीले पनि सोचेको थिएनौँ। धेरैजनाले माया गरिदिनु भएको छ। अब उसको फ्युचरको बारेमा हामीले पनि सोच्नै पर्नेछ।
माया के होला सोचेको तिमी नै हो मेरो बेहुली बेहुली। Thank you.
बाबाको याद आयो कि क्या हो?
अनि किन फुलेर बस्नुभयो त? हात बाँधेर बस्नुभयो नि त, हजुरलाई के भयो एकैछिनमा?
केही भएको छैन।
अल्छी लाग्यो हो?
छैन।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ। 7 Minute Entertainment proudly presents Nepathya live in Columbus, Ohio, USA. Mark your calendar, August 17, 2024, Saturday, from 8 p.m. onwards at Canva Live Columbus. Nepathya live in Columbus, Ohio. Be there to rock.
आम्मामामामामा, के हो यस्तो आलवजी, के हो यस्तो? के छ, सन्चै हुनुहुन्छ?
सन्चै छु।
सन्चै। अनि कति धेरै माया गर्नु हुँदो रहेछ त आयुषजीलाई? आयुषजीलाई कति धेरै माया गर्नु हुँदो रहेछ त? अरूको त्यति धेरै माया लाग्छ कि लाग्दैन?
लाग्दैन।
मलाई पनि थोरै माया गरिदिनुहोस् न। हजुरको माया, हजुर यस्तो क्युट हुनुहुन्छ कि हजुरले थोरै माया गरिदिनु पुग्थ्यो मलाई। मलाई माया गर्नुहुन्छ? आयुषी, आलवजी र हजुरको त दोस्ती एकदम बोन्डिङ एकदम राम्रो छ जस्तो छ नि त।
छ, राम्रो छ।
राम्रो छ? अनि त्यसपछि तपाईँहरूको त माया अनि प्रगाढ रहेछ त। कसरी हुन गयो यो दोस्ती?
ब्लाइन्डदेखि नै म र आलाप दाजुभाइ हो।
दाजुभाइ। आलपजी, अनि अरू के छ त सुनाउनुहोस् न, हजुरको नयाँ खबर के छ? सन्चै हुनुहुन्छ?
सन्चै छ।
सन्चै हुनुहुन्छ? अनि त्यसपछि भोइस अब यति सानो हुनुहुन्छ, जम्मा 6 वर्ष हुनुभयो। 6 वर्षमा त हजुरलाई यति राम्रो गाउनलाई अनि यति राम्रो हुन चाहिँ कसरी कहाँबाट आयो होला है? कहाँबाट आयो होला आयुषी? कहाँबाट आयो होला यस्तो 6 वर्षमा?
थाहा भएन।
आलपजी, अनि तपाईँ त उतै मात्र हेर्न थाल्नुभयो नि त, मलाई नि एकचोटि हेर्नु न। हजुरलाई चाहिँ कतिको रहर थियो भोइस अफ किड्समा आउनलाई? कतिको रहर थियो?
धेरै थियो।
धेरै थियो। अनि त्यसपछि कसले भनेको थियो? बाबाले भन्नुभएको थियो कि मम्मीले भन्नुभएको थियो कि कसले भन्नुभएको थियो यो यहाँ भोइस अफ किड्समा जानलाई?
दुवैजनाले।
दुवैजनाले भन्नुभएको थियो। अनि हजुरलाई चाहिँ कहिलेदेखि गाउन रहर लागेको थियो?
3 वर्षको हुँदादेखि।
3 वर्षको हुँदादेखि? कसलाई देखेर, हजुरको कोही हुनुहुन्छ कसलाई देखेर गाउन मन लागेको थियो हजुरलाई? गाउन चाहिँ
अस्ति अङ्कलले ल्यापटप दिनुभएको थियो, अनि the voice kids season 2 हेरेको थिएँ, अनि मलाई पनि गाउन मन लाग्यो।
गाउन मन लाग्यो। अनि त्यसपछि के अरे सबैजनाको कोचहरूसँग आउनुभयो होइन, भेट्नुभयो होइन, अनि को कोच चाहिँ मन पर्यो, को कसको चाहिँ गीत सुन्नुभएको थियो हजुरले?
अस्ति सोमा चाहिँ मिलन म्यामको र राजेश पाल राई सरको गएको थिएँ, अनि त्यति बेला सेलेक्ट हुन्छु कि भनेर यत्तिकै आत्तिँदै बसेको थिएँ।
आत्तिँदै बस्नुभएको थियो? मा आत्तिँदाखेरि कस्तो हुँदो रहेछ त नि? अनि सेलेक्ट हुनुभयो नि त। ऐना हेरिराख्नु भएको छ होइन? हजुर एकदमै धेरै राम्रो हुनुहुन्छ नि।
क्यामेरामा उताबाट
क्यामेरामा हेर्नु भएको कि ऐनामा हेर्नु? ए ऐनाबाट पनि क्यामेरा देखिँदो रहेछ। कस्तो देखिया छु भनेर हेर्नु भएको। हजुर त एकदमै राम्रो ह्यान्डसम हुनुहुन्छ नि त। हजुरले अहिलेसम्म गाउँदाखेरि भोइस अफ किड्सको सेटमा गाउँदाखेरि एकदमै धेरै माया पाउनु भएको अनि हजुरलाई नि फेभरेट लागेको गीत कुन हो त, त्यही गाइदिनुहोस्।
हुरुके भई म हुरुके भई म सकेला थनको थन देऊ त देऊ त, जुराइदेऊ अब लौ एउटा एउटा, हो सकेला थनको थन देऊ त देऊ त, जुराइदेऊ अब लौ एउटा एउटा, गुम्डाडी उडी सुसेल्दा गोठालो जाँदा हो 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 मन खेल्दा, यसै म के हो नि के भो तन्झेल्दा, हुरुके भई म हो, हुरुके भई म, हुरुके भई म हो, हुरुके भई म। Thank you.
ओहो, तपाईँको गीत सुनेर त म पनि हुरुक्कै भएँ र सुन्ने अडियन्सहरू सबैजना हुरुक्कै हुनेवाला हुनुहुन्छ। किन हो त नि यति मिठो गाउने हजुरले, किन हो? आयुषी, अहिले मात्र नबोल्नु भएको कि उहाँ कस्तो हुनुहुन्छ?
अहिले मात्रै नबोल्नु भएको हो।
किन नबोल्नु भएको?
अफ क्यामेरा कस्तो छुकछुके छ,
ए हो, के के गर्नुहुन्छ?
पुरा चल्छ।
के भयो आलपजी, किन मदेखि डर लाग्यो हो हजुरलाई?
होइन,
होइन? अनि किन नबोल्नु भएको त हजुर? हजुरको सबै मलाई एउटा कुरा भनिदिनु न, हजुर कतिमा पढ्नुहुन्छ, के के गर्नुहुन्छ?
वानमा
वानमा पढ्नुहुन्छ? वानमा के के पढाइ हुन्छ? हजुरलाई के के आउँछ?
एबिसिडी आउँछ।
एबिसिडी आउँछ हजुरलाई? अनि त्यसपछि अब अहिले हजुरको स्कुल के भइरहेछ त?
स्कुल बिदा।
अनि भोलिका दिनमा अब पढ्नलाई सजिलो रहेछ कि यता गाउनलाई सजिलो रहेछ?
गाउनलाई।
अडिसन साँच्ची हजुरको होइन, अडिसन चाहिँ कसरी भएको थियो? अनि त्यसपछि स्टेजमा आउँदाखेरि चाहिँ को कोले के के भन्नुभएको थियो?
थाहा छैन।
अनि को कोले चेयर टर्न गर्नुभएको थियो हजुरलाई याद छ? चेयर को कोले टर्न गर्नुभएको थियो?
मिलन म्याम, मेलिना म्याम भन्नु न।
Chhewang sir, Milan ma'am, Melina ma'am.
अनि हजुरलाई चाहिँ को मन पर्थ्यो एकदमै धेरै?
Milan ma'am.
Milan ma'am. Milan ma'am चाहिँ किन मन पर्थ्यो हजुरलाई? अनि मिलन म्यामले के भन्नुभयो हजुरलाई?
Milan ma'am राम्रो गाउनु हुनुहुन्छ।
आयुषी, अब तपाईँहरूको मित्रतालाई एकछिन आड लाउँदै सायद तपाईँलाई उहाँ ए तपाईँ साइडमा भएर उहाँ अलिक बोल्न नहुनु भएको हो कि होइन, त्यही भएर thank you so much तपाईँलाई। अब चाहिँ आलपजीको अङ्कल हुनुहुन्छ, उहाँलाई स्वागत गरेँ है त। Thank you हजुरलाई।
Thank you.
ल बाई गरिदिनु।
Bye.
ल अब अङ्कल आलपजी, आलपजी अङ्कललाई बोलाउनु न,
त्यही बस्नु। अङ्कल,
अझै बोलाउनु न, सुन्नु।
अङ्कल,
ओके,
अब मेरो पहिला जाँदा सिधा अब अङ्कललाई दिनु।
हेर्नु यस्तो उमेर छ कि उहाँलाई के अरे खेल्नै रहर इच्छा छ होइन, त्यही पनि यति मिठो गाउनुहुन्छ। यो चाहिँ के अरे भोइस अफ किड्समै पठाउनुपर्छ भन्ने चाहिँ के छ त? अब अङ्कल हुनुहुन्छ तपाईँ, बाबा मम्मी त हुनुहुन्न होइन, के छ कुरा भनिदिनु न।
हजुर, यस्तो चाहिँ सानैबाट अलिकति गाउँछु गाउँछु जस्तो गर्ने, अनि हामी पनि त्यो सानोतिनो प्रोग्रामहरू गरिरहेको हुन्थ्यौँ। अनि त्यो प्रोग्रामहरू देखेर उसले चाहिँ अरूले गाएको देखेर म पनि गाउँछु भनेर रहर गर्थ्यो। अनि ल नि त भनेर हामीले एक दुई ठाउँ ट्राई गराएको थियौँ। एकदमै कन्फिडेन्टको साथ नडराइकन गाउने गर्थ्यो उसले। त्यही भएर ओहो अब एकचोटि भोइसको स्टेज भयो, भोइस अफ किड्सको सिजन 3मा ट्राई गरौँ कि क्या हो भनेर मैले कोसिस मात्रै गरेको थिएँ। अब यहाँसम्म आइन्छ होला भन्ने मैले त्यस्तो सोचेको थिइनँ। एकदम अचम्म नै भएको छ। अब यहाँसम्म आएको छौँ, आएको छ नानी, जजहरूले माया गरेर यहाँसम्म ल्याइदिनु भएको छ। अनि भोटिङ राउन्ड पनि एउटा पार गरिसकेको छ, सेमी फाइनलमा प्रवेश गरेको छ।
हजुर हजुर,
अनि भोटिङ राउन्डमा पनि धेरै दर्शकले माया गरिदिनु भएको छ।
उहाँको बाबा मम्मी चाहिँ?
बाबा बाहिर ओमनतिर हुनुहुन्छ, मम्मी चाहिँ गाउँमै हुनुहुन्छ, पाँचथरतिरै बस्नुहुन्छ।
हजुर, गाउँमा पाँचथरतिरै बस्नुहुन्छ।
हजुर हजुर
उहाँ पनि यही भोइस अफ किड्सको लागि नै काठमाडौँ आउनुभएको, उतै पाँचथरमै हो?
हजुर, हाम्रो बसोबास उतै पाँचथरमै हो, उसको पढाइ पनि पाँचथरमै गाउँमै हो। अनि हामी भोइस किड्सकै लागि आएको यहाँ।
आलपजी पहिलोचोटि आउनुभयो काठमाडौँ? हो, पहिलोचोटि आउनुभयो।
सिधा खुट्टा सानो
अनि त्यसपछि के अरे काठमाडौँ आइसकेपछि हजुरलाई चाहिँ कस्तो लाग्यो त काठमाडौँ?
राम्रो।
राम्रो लाग्यो? अनि मम्मीलाई कतिको मिस भइरहेछ? मम्मीसँग कतिको कुरा हुन्छ?
धेरै।
धेरै हुन्छ। के भन्नुहुन्छ मम्मीले?
मम्मीले धेरै राम्रो गीत गाउन भन्नुहुन्छ।
भन्नुहुन्छ। अनि बाबाले चाहिँ के के भन्नुहुन्छ? बाबा पनि त हुनुहुन्न रहेछ, नेपाल भन्दा बाहिर हुनुहुँदो रहेछ, के भन्नुहुन्छ बाबाले?
बाबाले पनि राम्रो गीत गाउनु भन्नुहुन्छ।
भन्नुहुन्छ। कतिको मिस हुन्छ बाबा?
धेरै भन्नु।
धेरै।
धेरै हुन्छ। हजुरले भन्नुभएको छैन अब कहिले आउने नेपाल, अनि त्यसपछि अब यहीँ बस्नु, म गीत गाएर अब हजुरलाई यहीँ राख्छु भन्नुभएको छ कि छैन?
छैन,
छैन। बाबाले के भन्नुभएको छ, कहिले आउँछु भन्नुभएको छ?
त्यो भन्नुभएकै
भन्नुभएको छैन। के छ उहाँहरू के अरे कतिको मतलब फ्यामिलीमा उहाँ मात्रै हो छोरा?
उसको दाइ छ एकजना, दुईजना मात्रै हो।
बाबा मम्मी चारजना, उनीहरू चारजना बस्छ। हामी अलिकति नजिकै बस्छौँ, वरतिर परतिर बस्छौँ। प्रायः जस्तो मसँगै हुन्छ ऊ, हुन त सानैबाट मसँगै खेल्ने हुर्केर मसँगै हुन्छ धेरै टाइम। बाबा मम्मीसँग भन्दा पनि मसँगै बढी मान्छ। अहिले पनि अब आएको 4-5 महिना जति भइसक्यो काठमाडौँ आएको। म त बिचमा गएर आउने जाने क्रम भइरहेछ, तर ऊ चाहिँ 4-5 महिना भइसक्यो हामीसँगै छ।
ए भनेपछि बाबा मम्मीलाई त्यति धेरै खोज्नु त हुन्न तपाईँसँग भएपछि?
हजुर हजुर। सँगसँगै उसको अब ठुलो बुवाको छोरा छोरीहरू पनि छ हामीसँगै काठमाडौँमा, 5जना जति बस्छौँ। अनि त्यही भएर त्यस्तो बाबा मम्मीको माया त्यति धेरै अभाव हुन दिएको छैनौँ हामीले पनि। अनि साँझ एकचोटि दुईचोटि भिडियो कलतिर बोलिरहेको हुन्छ। अनि त्यस्तो धेरै खोज्दैन खोज्न चाहिँ। हजुर, मान्छ, एकदम ज्ञानी छ।
यति सानै हुनुहुन्छ होइन, त्यही पनि यति धेरै माया पाइसक्नुभयो होइन, अब चाहिँ के गर्नुहुन्छ होला जस्तो लाग्छ हजुरलाई चाहिँ?
अब हामीले पनि यो एक्सेप्ट गरेको थिएनौँ यहाँसम्म पुग्छ, यति धेरै चर्चा कमाउँछ होला, यति धेरैजनाले माया गरिदिनुहुन्छ होला भन्ने हामीले पनि सोचेको थिएनौँ। धेरैजनाले माया गरिदिनु भएको छ। अब उसको फ्युचरको बारेमा हामीले पनि सोच्नै पर्नेछ। अब लगभग लगभग यही क्षेत्रमा हामी अगाडि बढाउने कोसिस गर्छौँ होला। साङ्गीतिक क्षेत्रमै, गायन क्षेत्रमै उसको भविष्य छ जस्तो लागेको छ। हामी यही क्षेत्रमा लगभग लगभग बाबुलाई अगाडि बढाउँछौँ।
बाबा मम्मीले चाहिँ के भन्नुहुन्छ उहाँको? के भन्दै हुनुहुन्छ?
बाबा मम्मीले पनि अब बाबा मम्मी भन्दा पनि मेरै सल्लाहले यहाँसम्म आएको बाबु। उहाँले पनि अब अङ्कल छ, अङ्कल छस् के गर्छस् होइन भनेर दाइले पनि त्यही कुरा गर्नुभएको थियो। अब तैँले जे गर्छस् बाबुलाई पक्कै पनि राम्रै होला, राम्रै गर्नु भनेर भन्नुभएको छ। अब हामी फ्यामिली सल्लाह गर्न बाँकी नै छ। अबको बाँकी दिनहरूमा पनि बाबुलाई के गर्ने, कता राख्ने, गाउँमा राख्ने हो कि काठमाडौँतिर राखेर पढाउने, सङ्गीत सिकाउने भन्ने बारेमा पनि अब सोच्नै पर्नेछ। अब लगभग लगभग यतैतिर बसाइ हुन्छ होला बाबुको पढाइहरू, यही क्षेत्रमा केही समय केही वर्ष।
आलपजी, अब हजुरलाई चाहिँ उता गाउँ फर्किन मन छ कि यहीँ काठमाडौँ बस्नु मन छ?
गाउँ फर्किन।
मन छ? गाउँ चाहिँ किन फर्किन मन छ? के कुराको धेरै याद आइरहेछ हजुरलाई गाउँमा? के कुराले गर्दा हजुरलाई
स्कुल साथीहरूको याद आएको छ कि छैन? आएको छ स्कुलको साथीहरूको?
छ।
यहाँ गाउँदाखेरि चाहिँ होइन हजुरलाई चाहिँ कस्तो कसलाई देखेर चाहिँ अलिक बढी कन्फिडेन्ट आउँछ, मतलब कसलाई देखेर चाहिँ गाउन मन लाग्छ?
कोचहरू देखेर।
कोचहरू देखेर। अनि को कोचको चाहिँ हजुरलाई एकदमै धेरै माया लाग्छ?
मिलन म्याम।
मिलन म्यामको। अनि मिलन म्यामले अरू के भन्नुहुन्छ त हजुरलाई?
मिलन म्यामले
के भन्नुहुन्छ? राम्रो गाउनु, ज्ञानी हुनु है, फाइनल जित्नुपर्छ, फाइनलसम्म पुग्नुपर्छ भन्नुहुन्छ कि भन्नुहुन्न?
भन्नुहुन्छ।
भन्नुहुन्छ नि, चकचक धेरै नगर्नु
ए चकचक धेरै गर्नुहुन्छ हो? अघि आयुषीले पनि भन्दै हुनुहुन्थ्यो आलपजी अलि धेरै चकचक गर्नुहुन्छ भनेर, हो आलपजी? के गर्नुहुन्छ त्यस्तो? अनि कसको गाली खानु भएको छ कि छैन स्टेजमा चकचक गरेर?
हो।
ओके, गीत सुनौँ है। अरू हजुरको कुन गीत सुनाउनुहुन्छ?
ल भन्नु,
कुन गीत सुनाउन मन छ हजुरलाई?
माया के होला सुनाएको छैन नि त है, सबै ठाउँ अरू गीत सुनाइसक्नुभयो। ल माया के होला सुनाइदिनु।
ल माया के होला दुई लाइन सुनौँ न त है आलपजी।
माया के होला सोचेको तिमी नै हो मेरो बेहुली बेहुली। माया के होला, माया के होला सोचेको तिमी नै हो मेरो बेहुली बेहुली। Thank you.
अरू हजुरलाई कसको गीत चाहिँ सुन्न मनपर्छ? कसको गीत चाहिँ धेरै सुन्नु भएको छ हजुरले?
अरे नहारे है, के थियो नि है, अलिकति सुनाइदिनुहोस् न त।
त्यो थोरै थोरै सुनाइदिनुहोस् न त।
ल ल खुट्टा अगाडि राख्नुहोस् ल, सकिन आँट्यो ल ज्ञानी। ल
नहरी हेर्ने न नहरी यो मुटुमा चोट छ, मेरो पीडामा तिमी हाँस्नु, मेरो रुदन सुनेर नाच्नु। यो भाग्यमा कुटो छ, यो मुटुमा चोट छ, पनि म आगो बल्न खोजे, मायामा जान फल्न खोजे, तिमी हुँदा आफन्त पनि टाढा बने, देख्नेले मलाई पागल बने, मैले रुँदा पनि म आगो बल्न खोजे, मायामा जान फल खोजे, तिमी हुँदा आफन्त पनि टाढा बने, देख्नेले मलाई पागल बने, मैले रुँदा। Thank you.
ओहो, कस्तो बुझेरै गाउनुहुन्छ जसरी उ गर्नुहुन्छ है। कतिको मतलब सिक्नु त भएको छैन नि सङ्गीत उहाँले?
गीत सङ्गीतहरू सिकेको छैन, उसले सुनेरै हो। अब गीतहरू लिरिक्सहरू लेखेर पनि होइन, अब त्यस्तो धेरै पढ्न थालेको छैन, हजुर उच्चारण गर्न थालिसकेको छैन, अलिअलि
त्यही हजुर हजुर। अनि कसरी चाहिँ सिकाउनुहुन्छ मतलब?
सुनेरै हो। बच्चाले चाहिँ उसले चाहिँ लगभग मैले दुई तिनचोटि सुनेँ भने जान्दिनँ, तर उसले दुई तिनचोटि सुन्यो भने एकदम गीत कण्ठ गर्छ। त्यो चाहिँ उसको पक्ष राम्रो छ। हजुर, अरू बेला चकचक गरे पनि जब गीत सुरुवात भएपछि चाहिँ माइकहरू समातेपछि चाहिँ उसलाई त्यो के भन्छ सरस्वतीले नै बास गरे जस्तो हुन्छ हो, एकदम फिल्डमा डुबेर गाउँछ। त्यो पक्ष चाहिँ राम्रो छ।
राम्रो छ है।
हजुर,
ओके आलापजी, भोइस अफ किड्सको जर्नीको त्यो ट्रफी जित्न चाहिँ रहर छ कि छैन हजुरलाई?
छ
छ। अनि के भन्न मन छ त अब अडियन्सहरूलाई भन्नु पऱ्यो नि त नि, सपोर्ट गर्नु भनेर के भन्नुहुन्छ त?
भोट भनिदिनुहोस् ल।
भोट गरिदिनु भन्छु,
भोट गरिदिनु भन्नुहुन्छ। अनि त्यसपछि अब बाबालाई के भन्नुहुन्छ त एट the and? बाबाले पनि त बाहिरबाट सपोर्ट गरिराख्नु भएको होला होइन, के छ त बाबालाई के भन्नुहुन्छ त?
याद आयो क्या हो बाबाको हो? आएको छैन? अनि बाबालाई भन्नु न केही, भोट धेरै गरिदिनु होला भनिदिनुहोस् न त, छिट्टो नेपाल आउनु होला भनिदिनु ल।
याद आएको हो बाबाको?
भोट धेरै गरिदिनु होला भन्न चाहन्छु।
याद आए जस्तो छ हो? याद आयो
याद आएको छैन मामुको?
छैन।
ओहो, कस्तो मम्मी बाबाकै याद नआउने,
होइन? त्यो मुखले मात्र भनिराख्नु भएको छ, बिचरा धेरै इमोसनल भइसक्नु भयो।
मनमा चाहिँ निकै गाह्रो भयो जस्तो छ, सास फेरिरहेछ।
ओके आलापजी, thank you so much. अनि त्यसपछि हजुरले के अरे हजुरको भोइस यति मिठो छ, हजुर मान्छे पनि यति धेरै क्युट हुनुहुन्छ, अनि त्यसपछि यस्तै गरी अघि बढ्नु होला, अनि त्यसपछि ग्रान्ड फिनाले जित्नु होला है। Thank you so much, शुभकामना हजुरलाई धेरै धेरै।
Thank you.
हजुरलाई thank you so much.
हस्, धेरै धेरै धन्यवाद यहाँहरू सम्पूर्णलाई। अब हाम्रो यसरी यो अहिलेको यो टाइमलाई यहाँ विभिन्न दर्शक माझमा पुर्याइदिनु हुनेछ भन्ने लागेको छ। जसले हेर्नुहुनेछ हाम्रो बाबुलाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, भोट गरिदिनु होला। बाबुको यात्रा सेमी फाइनलको भइरहेको छ, अब सेमी फाइनलदेखि फाइनलसम्म पनि पुर्याइदिनु होला भन्न चाहन्छु।
जस माया साथ सपोर्ट चाहिँ अलि धेरै मिलिरहेको जस्तो लागिरहेछ आलापजीलाई।
अहिले किड्समा एकदम धेरै बच्चाहरू छन्, सबैलाई माया त भएकै छ, उत्तिकै छ, तर फ्यानहरू चाहिँ उसको अलिक बढी।
त्यही त, सानो सबभन्दा सानै आलापजी हुनुहुन्छ होइन, 6 वर्षको हुनुहुन्छ उहाँ।
हजुर, त्यही भएर पनि अलिकति बढी फ्यान उसको अलिक बढी हुने, अनि कलहरू म्यासेजहरू अलिक बढी आउने, धेरैजना सपोर्ट गर्ने। अब उसको म सबैजनाको हेरिरहेको हुन्छु, सबै बच्चाहरू उत्तिकै छन्, सबै प्यारो नै छन्। उसकोमा अलिक बढी लाइक कमेन्टहरू अलिक बढी आउने त्यस्तो कुराहरू चाहिँ भइरहेछ। त्यो माया नै होला पक्कै पनि, त्यस्तो नेगेटिभ नकारात्मक कमेन्टहरू छैनन्, सबै सकारात्मक नै छन्। त्यो माया नै भन्छौँ हामी, यस्तै माया गरिदिनु होला भन्न चाहन्छु।
हस्, thank you so much.
हस्, बाबाको याद आयो कि क्या हो?
अनि किन फुलेर बस्नुभयो त, हात बाँधेर बस्नुभयो नि त, हजुरलाई के भयो एकैछिनमा?
केही भएको छैन।
अल्छी लाग्यो हो? छैन?
छैन।
अनि त्यसपछि यो इन्टरभ्यूहरू दिइराख्दाखेरि गाह्रो हुँदो रहेछ हो? के के सोध्नु हुँदो रहेछ? के के सोध्नु हुँदो रहेछ? बाबु
के के सोध्नुभयो भनिदिनु त।